यो मानव निर्मित जैविक हतियार हो हैन।
भाइरस हो त्यसो
यो कुनै कीटाणु खाएर, माछा खाएर, गोही खाएर, के के जनावरको मासु खाएर भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको छैन।
भने तेस्रो युद्धको एउटा संज्ञा हो यो।
यो सन्ध्या नै हो। मलाई त एकदम सिक भइसकेँ, म त हिजो अस्ति मेरो यस्तो थिएन, मेरो श्रीमान यसरी रिसाउन थाल्नुभयो अथवा मेरो श्रीमती यसरी बोल्दिनन्, त्यो एउटा मेन्टली एउटा टर्चर भइसकेको छ क्या। एउटा बाघले तँलाई म ठाउँको ठाउँ सिध्याउँछु, हेर्न मैले म कराएँ भने तँ तर्सेर भाग्छस् भन्ने बाघको त्यो भावना थियो। नेकपा टेकपा भनेको छु, फुट्छ टुट्छ भन्न मैले मिल्दैन है, अलिकति अप्ठ्यारो चाहिँ स्थिति छ है यसमा, यसले अप्ठ्यारो गर्छ
त्यसो भने माधव नेपाल अबको प्रधानमन्त्री, भावी प्रधानमन्त्री हुनुहुन्छ अबको दिनमा।
होइन। अबको दिनमा नजिकै आएको छ। मैले सर्वेन्द्र खनाललाई चिनेको लगभग 5, 7, 8 वर्ष भयो। उहाँलाई म भेट्ने गएँ, उहाँ पनि सायद मलाई भेट्न आउनुभयो। त्यो कुरा खासै त्यो यो युट्युबहरू केही पनि थिएनन्। उहाँलाई मैले कुमार घैँटी सम्झिन पुगेँ। कुमार घैँटीलाई पनि मैले 8-9 वर्ष अगाडि भविष्यवाणी गरेकी थिएँ। उहाँ मेरो प्रिय भक्त हुनुहुन्थ्यो। अब हुनुभयो भन्दैमा म डन गुन्डा भने बिल्कुल होइन।
माताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो अवस्थामा चाहिँ कोरोनालाई लिएर चाहिँ विभिन्न खालका आकलनहरू भइरहेका छन् र यो चाहिँ कहिले निर्मूल हुन्छ यो कोरोना चाहिँ र कहिले भ्याक्सिन निस्किन्छ भन्ने खालको एउटा मानिसहरूले चाहिँ एउटा आफ्नो विचार बनाइरहेका छन्।
हजुर,
के छ यसमा चाहिँ हजुरको विचार?
यसो छ, म यसमा कुनै डक्टर होइन। एउटा कुरा मैले 2020 जाँदै गर्दाखेरि स्ट्याटस लेखेकी थिएँ, ठुल्ठुला महामारीहरू हुने, लाखौँ मानिसहरू मर्ने, करोडौँ मानिसहरूलाई भोकभोकै बस्न पर्ने र डिप्रेसन रोगहरू बढ्ने। तपाईँहरू मसँग फेसबुकमा साथी हुनुहुन्छ, देख्नु भएको होला पक्कै पनि। र मैले केही अन्तर्वार्तामा बीचबीचमा पनि बोलेकी थिएँ। तर यो चाहिँ एउटा विश्व तेस्रो युद्ध जस्तै हो, यस्तो हुनेवाला छ भनेर पनि भविष्यवाणी गरेको थियो। 2020 भनेको यो जिरो साल पनि हो। हामीले नर्मली हेर्ने हो भने यो सालमा गरेका हर कामहरू सकारात्मक हुँदैनन्, नकारात्मक हुन्छन्। जस्तो 2020 भरि हामीले धेरै नै सचेत हुनपर्छ, जोगिनपर्छ विश्वमा हेर्ने हो भने। र यो कोरोना भनेको एउटा तपाईँलाई अब म के छ भने एउटा मान्छे बिरामी भयो भने त्यसको औषधि पत्ता लाग्छ चाँडै होइन, त्यो मान्छेलाई ठिक हुने नहुने भन्ने कुरा पनि चाँडै नै पत्ता भइहाल्छ। जस्तो अब यो कोरोना रोग चाहिँ पत्ता लाग्यो, तर औषधि पत्ता नलाग्ने भन्ने कुरो चाहिँ मलाई अचम्म अनौठो छ। किनकि मानिसले बनाएको यो जैविक हतियार हो भने मानिसले त्यो हतियार बनायो भने त्यसको औषधि पनि त बनाएको हुन्छ होइन। मलाई चाहिँ त्यो लाग्छ मेरो एउटा अलौकिक अनुमानले। र यसमा चाहिँ अब लाखौँ मानिसहरू मर्छन् भनेको थियो होइन। त्यो जमानामा पहिला नआउँदै बोल्या हो नि, 2020 सुरु हुँदै मैले स्ट्याटस लेखेको थिएँ। कतिजनाले त सेयर पनि गर्नुभयो, कतिजनाले मेरो केही अन्तर्वार्ता सुनेर पनि मलाई चाहिँ माताजीले हजुर यस्तो त भन्नुभएको थियो, ठ्याक्कै यस्तो भयो भन्नेहरू पनि म्यासेज आएको थियो। भनिसकेपछि यसलाई रोकथाम गर्ने चाहिँ हाम्रो हुँदैन, जे लेखेको छ त्यो हुन्छ। किनकि कसैले मार्न लाग्यो भने त मार्ने कुरा त म रोक्न, ए नमार भनेर म सक्दिनँ नि होइन। तर चाहिँ केही हुन लागेको छ भने हामीले आइडिया दिने हो, जानकारी दिने हो, सचेत गराउने हो। तर सचेत गराउँदैमा पनि हाम्रा कुरा सुनेर कसले मनन गर्छ र? अब यो चाहिँ विश्व सङ्कटमा भइराखेको छ। जस्तो लाखौँ मानिसहरू मरेका छन्, लाखौँ मानिसहरू बिरामी छन्, नेपालीहरू पनि मरिसकेका छन् विदेशमा हेर्ने हो भने होइन। एकदमै केही चिनेका व्यक्ति पनि मरेका छन्, केही अपरिचित व्यक्तिहरू मरेका छन्, तर हाम्रै दाजुभाइ मरेका छन् भने दिदीबहिनीहरू पनि मरेका छन्। र विश्वमा हेर्ने हो भने मानव जातिको अचानकली त्यसरी ऐया आथा पोलो भन्दै मर्नु परेको अवस्था छ। अचानक यो मृत्यु हुँदाखेरि कसलाई यो दुःख नलागेको होला र कतिवटा ठाउँमा त भोकमरी भएको छ, कति ठाउँमा त 7 दिन पकाएको खाना पनि खानुपर्छ भन्नुभएको छ, कति ठाउँमा के हेर्ने हाम्रो नेपालमै पनि चाहिँ बाहिर इन्डिया गएका व्यक्तिहरू बाटो बाटोमै अलपत्र परेका छन्, आफ्नो आमा बाउ छोराछोरी मर्दासम्म घरमा जान पाएका छैनन्।
त्यसो भने माताजी,
भनिसकेपछि यो अप्ठ्यारो स्थिति छ होइन। यो स्थिति अझै 2-4 महिना अझै समस्या चाहिँ आउँछ भनेर मैले अस्ति 2077 साल लाग्दै गर्दा अन्तर्वार्ता पनि दिएकी थिएँ होइन।
कहिलेसम्म चाहिँ निर्मूल होला यो नेपालमा चाहिँ?
यो अझै 2-3 महिना चाहिँ अझै नै ख्याल चाहिँ गर्नुपर्छ। तर हामीलाई यहाँ ठुलो नेपालमा त्यत्रो ठुलो समस्या आउने एकदमै प्रलय हुने चाहिँ देखिँदैन। जस्तो अब कोरोना बढ्छ आफ्नो ठाउँमा छ होइन, तर चाहिँ मान्छे मरेर हताहत हुने भन्ने चाहिँ मैले देखाएको छैन। यहाँ चाहिँ यसको औषधि नै अब मानिसमै छ होइन, मानिसले नै गर्ने कुरा हो, औषधि नै निस्किन्छ भनेर पनि म भन्दिनँ।
भनेपछि यसको औषधि पनि छिटै निस्किन्छ। त्यसो भने यो मानव निर्मित चाहिँ त भाइरस हो त्यसो
यो मानव निर्मित जैविक हतियार हो होइन। यो कुनै कीटाणु खाएर, माछा खाएर, गोही खाएर, के के जनावरको मासु खाएर भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको छैन।
भने तेस्रो युद्धको एउटा संज्ञा हो यो।
यो सन्ध्या नै हो। हजुर।
भनेपछि
2020 सालमा पनि त्यो भएको थियो अरे, लाखौँ मानिसहरू मरेका थिए अरे होइन। अब मैले युरोपतिर जाँदाखेरि पनि नर्वेमा चाहिँ एउटा मात्रै मान्छे यो घरमा बाँचेको थियो माताजी, यो मान्छेले बाँचेर यति धेरै सारा संसार सृष्टि गरौँ भन्नुभएको थियो एकजनाले मलाई त्यहाँ यात्रा गर्दै गर्दा। भनिसकेपछि कतिवटा देशमा त सखापै भएको थियो होइन, एकदमै लाखौँ मानिसहरू मरेका थिए भन्ने कुरा आएको थियो। तर यो अनौठो चाहिँ लाग्दैन। तर अचानक यो के छ भन्नुहुन्छ भने यो कलियुग पनि हो। यो कलियुगमा चाहिँ हरेक मानिसहरू नाना थरी नकारात्मक काम क्रियाहरू गर्न थालेका छन्। हरेक चिजको महत्त्व छैन। मानिस के हो, माता के हो, गुरु के हो, पिता के हो होइन, अब बाबुआमा के हो, छोराछोरी के हो भन्ने कुराको संस्कार पनि हराएको छ। त्यस कारणले गर्दा पनि यो अहिले हामीले हाम्रो 5000 वर्ष अगाडिका किताब श्रीमद् भागवत गीताहरू हेरिराख्दाखेरि हामीले पनि महसुस गरेका छौँ। हामी अलि आध्यात्मिक मान्छे पऱ्यौँ होइन, अध्यात्मलाई चाहिँ शास्त्र चाहिँ एकदम हो है भनेर हामी चाहिँ एउटा हिन्दूको भएको हुनाले एउटा पुरानो धर्म हिन्दू धर्म पनि हो होइन। त्यस कारणले गर्दाखेरि यो एउटा प्राचीन सभ्यतालाई, यो एउटा हाम्रो धर्मलाई हामीले मनमा राखेर भन्नुपर्दाखेरि पनि यो बेला चाहिँ कलियुग हो। कलियुगमा चाहिँ लाखौँ मानिसहरूको जनधनको क्षति हुने होइन, यो सब सिधा कुरो हो नि, यो त कलियुग पनि हो।
कलियुगको संज्ञा पनि हो यो कोरोना चाहिँ अहिलेको अवस्थामा।
अर्को कुरा चाहिँ जैविक हतियार पनि यसरी आइलाग्नु।
त्यसो भने अब यो कोरोना पछिको अवस्था चाहिँ नेपालमा कस्तो खालको अवस्था आउला, आकलन के गर्नुभएको छ?
अब यसो छ, अब नेपालको अवस्था त केही परिवर्तन, केही अलिकति कष्ट, केही परिवर्तन, थोरै मात्रामा परिवर्तन। मैले 2077 साल लाग्दै गर्दाखेरि रातभरि लगाएर स्ट्याटस, यति लामो स्ट्याटस लेखेकी थिएँ, तपाईँले पनि हेर्नुभयो पक्कै पनि, उहाँ मिलन भाइले पनि हेर्नु भएको छ, त्यहाँ अझै पनि हेर्न सक्नुहुनेछ। त्यहाँ मैले धेरै चिजहरू लेखेको थिएँ। यो साल आगलागीहरू हुने, ठुल्ठुला आगलागी हुने, धेरै मानिसहरू जनधनको क्षति हुन सक्ने, जस्तो अब जनधनको भइ नै राखेको छ नि, बालीनाली चाहिँ सखाप भइराखेका छन्, कतिले बाली लाउन पाएका छैनन् होइन, अब गाईबस्तु मरेका छन्, कुखुरा मरेका छन्, त्यो पनि त जनधनै जस्तो हो नि होइन त। त्यस कारणले गर्दाखेरि घाटा भएको छ व्यापारमा होइन, करोडौँ करोडौँ चाहिँ व्यापारीहरू चाहिँ एकदम अलपत्र परेका छन्, डिप्रेसन रोगीहरू बढेर गएका छन्। जस्तो माताजी लौ न, मलाई त एकदम सिक भइसकेँ, म त हिजो अस्ति मेरो यस्तो थिएन, मेरो श्रीमान यसरी रिसाउन थाल्नुभयो अथवा मेरो श्रीमती यसरी बोल्दिनन्, त्यो एउटा मेन्टली एउटा टर्चर भइसकेको छ क्या अहिले कोरोनाको कारण, लकडाउन हो, त्यो कारणले तनाव भएको छ।
लकडाउनमा श्रीमान श्रीमतीमा पनि तनाव भइसकेको छ,
मलाई यो खबर आएको छ कि मैले हरेक लाइभमा चाहिँ तपाईँको फ्रीमा सेवा दिएको छु, लाइभमा आउनुहुन्छ, सबिता आचार्यको फेसबुकमा एड गर्नुहुन्छ, त्यहाँबाट चाहिँ लौ न मेरो पिक्चर मैले पठाएको छु माताजी, मेरो के हुन्छ हेरिदिनु पर्यो, भनिदिनु पर्यो भन्नुहुन्छ, मैले जानकारी दिएको छु। त्यहाँ अत्याचार म्यासेज आएका छन् कि मेरो श्रीमानसँग मेरो डिस्कनेक्ट भयो अथवा चाहिँ डिभोर्स भयो अथवा हुनेवाला छ।
कारण के रहेछ माताजी?
कारण त त्यही नै हो, श्रीमान व्यापार गर्थ्यो, पैसा कमाउँथ्यो, आनन्दै थियो, श्रीमती पनि व्यापार गर्थिन्, लुगा सिउथिन्, कपडा सिउथिन्, कपडा बेच्थिन् होइन।
झन् नजिक सम्बन्ध भएपछि अलि राम्रो हुनुपर्ने होइन?
त्यो यो कारणले पनि होइन, नजिक भएर पनि कसरी राम्रो हुन्छ र? जति नजिक नजिकको देउता हेला, टाढालाई प्रेम किन गर्छन् त? त्यही त हो नि। अब यो कुरा चाहिँ के छ भनेपछि मान्छेलाई फ्रस्ट्रेसन जस्तो बढेको छ के, भन्नुको अर्थ हामी त्यो सम्बन्धतिर पनि नजाऊँ। र एउटा पक्ष चाहिँ फेरि यसो पनि छ है पत्रकारजी, पत्रकार भाइ, अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने कहिल्यै भेट नहुने श्रीमान श्रीमतीहरू भेट भएको छ।
त्यसो हो भने हजुर,
जस्तो बच्चै बसेको थिएन, 10 वर्ष 12 वर्षदेखि बच्चा थिएन मेरो, मलाई मेरो बच्चा भयो माताजी, यो बेलामा बच्चा पेटमा बसिया छ, के राम्रो हो कि होइन हो, यस्तो एउटा राम्रो पक्ष पनि जोडिएको छ। अर्को कुरा चाहिँ श्रीमान एकातिर जागिर, श्रीमती अर्कोतिर जागिर, त्यो कारणले श्रीमान श्रीमतीको मिलन पनि गराएको छ। अब अर्को फेरि एउटा अप्सन छ, नयाँ वर्ष मनाउनलाई माइत भनेर जाने, माइत जाने ती भाउजूहरू, ती आमाहरू माइतमै बसेका छन्। अहिले यहाँ ती दाईहरू एक्लै बस्नु परेको अवस्था पनि छ लकडाउनले भनिसकेपछि लक बनेको बनाएको छ।
लकडाउनले चाहिँ लक भएको छ।
ती एकातिर यो सबैतिर पक्ष हेर्ने हो भने बराबरी नै छ। अब
कतिको सुधार आउला अब चाहिँ नेपालमा चाहिँ यसपछि चाहिँ लकडाउन यो कोरोनाको चाहिँ पछि चाहिँ?
के को कस्तो सुधार, लकडाउनको सुधार? अब यो कोरोनालाई महत्त्वपूर्ण ठुलो चिज पनि नदिउँ होइन। विदेशमा मरेका छन्, नेपालमा त्यत्रो ठुलो क्षति छैन। यो पृथ्वी नारायण शाहले आर्जेको यो देश हो, यो भगवानको देश हो, यो पशुपतिको देश हो, यो मन्दिरको देश हो होइन। यहीँ भगवानहरूको उत्पत्ति भएको देश हो। यो सीता बुद्ध होइन, गौतम बुद्ध जस्ता विभिन्न भगवानहरूको चाहिँ उत्पत्ति भएको यो देश हो पत्रकार भाइ।
हजुर,
त्यस कारणले गर्दाखेरि भगवान्ले रक्षा गर्नुहुन्छ, बुझ्नुभयो नि कुरा। तपाईँको बुवाले तपाईँलाई जन्म दिनुभयो भने नि आफ्नो छोरालाई कसरी हुर्काउने हो, कसरी ठुलो पार्ने हो, पत्रकार बनाउने कि इन्जिनियर बनाउने कि पाइलट बनाउने कि भन्ने स्मरण बुवाको हुन्छ। हो त्यस्तै यो भगवान्ले चाहिँ आफ्ना चेलाहरूलाई, आफ्ना भक्तहरूलाई, आफ्ना चाहिँ दर्शालुहरूलाई बचाउने, रक्षा गर्ने खालको भावना चाहिँ भगवान्सँग हुन्छ र भगवान्ले जहिले पनि जनताहरूको रक्षा नै गर्नुभएको छ। 72 सालमा भूकम्प गयो, यत्तिका धेरै मान्छे मर्छन् होला, मेरो रक्तपातको भविष्यवाणी थियो, मैले रक्तपात भयो है, धेरै मान्छेहरू मरे, कोही 3-4 दिनमा भेटिए, मेरा भक्तजन पनि भेटिनु भयो, मैले अगाडि 22 दिन अगाडि हेरेको भक्तजनहरू पनि 22 दिनमा जीवितै भयो, 3-4 दिनमा जीवितै भेटिनु भयो। भनिसकेपछि मर्न लेखेको छ भने मान्छे हृदयघात भएर नि मर्छ, कोही लडेर नि मर्छ, कोही लडेर नि मरेको छैन, कोही गोली लागेर नि जीवितै भएका छन्। जस्तो श्रुति सरकारका हस्बेन्ड जीवितै होइबक्सिन्छ, गोली कतिवटा गोली लागेर भनिसकेपछि त्यस्ता गोलीका केसहरू कति बाँचेका छन् माओवादीहरू सङ्कटकालीनमा हेर्ने हो भने। भनिसकेपछि भगवान्ले रक्षा गर्नुहुन्छ। जस्तो भूकम्प जाँदा 8-10 हजार मात्रै मान्छे मरे, मर्छन् होला लाखौँ भन्ने सोचिएको थियो, तर डिप्रेसन, तनाव, पीडा, चिन्ता त्यहाँ बेला पनि त बढ्यो नि हो। त्यतिखेर चाहिँ यहाँ तनाव भएर विदेशीका नेपालीहरू विदेशमा अमेरिकामा छन् होइन, भिजा लाग्यो त्यतिखेर सजिलै भिजा दिन्थ्यो विदेशमा। त्यस कारणले गर्दाखेरि अहिले नेपालीहरू अलपत्र परेका छन् विदेशमा। कतिखेर लकडाउन खुल्ने हो र आफ्नो जन्मभूमि जाउँ भन्ने भावना पनि जागेको छ। अब हेर्नुहोस् पत्रकारजी, मैले 2077 को सुरुमै अथवा बिचमै मैले के भनेको थिएँ भने विदेशमा भएका नेपालीहरू नेपाल फर्किन सक्ने सम्भावना बढ्ता रूपमा छ भनेको थिएँ। अब हेर्दै जाऊँ यो साल कति नेपालीहरू बाहिरिन्छन्, नेपाल आउँछन्, एकदमै धेरै छ, लाखौँ लाख नेपाल फर्किन्छन् भनिसकेपछि त्यो स्ट्याटस हेर्नुहोस् है।
फर्किने सम्भावना चाहिँ छ।
अहिले मेरो अगाडि हेरे पनि त्यहाँ हेरे हुन्छ, मलाई झुटो बोल्न आउँदैन, मैले जे बोलेको छु त्यो पुग्न पर्छ भन्ने पनि होइन, तर आजसम्म पुगेको छ। मैले यो मेरो मनबाट, यो आत्माबाट मैले यो बिन्ती जाहेर गरेँ।
त्यसो भने 2020 साल चाहिँ विश्वलाई चाहिँ कतिको खतरा छ?
भनिसकेपछि दखल पुर्याउने साल हो त, देखिहाल्नु भएको छ, यत्रो सङ्कट बढेको छ, यत्रा चाहिँ मानवहरूको ज्यान गएको छ होइन त। यो त नसोचेको कुरा भयो नि।
विश्वलाई खतरा कि नेपाललाई बढी खतरा?
अब एउटा बाघले नि पत्रकार भाइ, एउटा बाघले तँलाई म ठाउँको ठाउँ सिध्याउँछु, हेर्न मैले म कराएँ भने तँ तर्सेर भाग्छस् भन्ने बाघको त भावना थियो। तर बाघलाई अस्ट्रेलियामा आगो लागि भयो, 55-52 करोड जनावर मरे, बाघ पनि ध्वस्त भयो। तर त्यो मुसो बिचरा डराइराखेको थियो बाघसँग, आखिर त्यो मुसो प्वालभित्र पस्यो, मुसो त बाँच्यो नि होइन। भनिसकेपछि हेर्नुहोस्, सम्पत्ति श्री सम्पत्तिको पनि केही भएन, शक्तिशाली देशको पनि केही भएन, भयो त।
विश्व चाहिँ खतरा छ कि छैन दिदी?
विश्व खतरा यी अहिले सङ्कटबाट सङ्कटकाल यस्तो भइराखेको छ, किन खतरा छैन? अब विदेशमा हुने विदेशीहरू, ती नेपालीहरू जो तलब बढी खान्थे, अब तलब कम हुँदै जान्छ, पक्कै पनि 2-4 वर्ष अदल बदल त पक्कै भइहाल्छ नि।
नेपाल चाहिँ सुरक्षित हो?
त्यसैले हाम्रो नेपाललाई सुरक्षित छ, नेपालमा टेन्सन लिनु पर्दैन, नेपालमा राजनीतिक मात्रै असुरक्षित छ। हेर्नुहोस् अब हेर्नु होइन किन आउँदैन?
त्यसो भने शक्तिमा चाहिँ परिवर्तन आउँछ अबको दिनमा?
अब केही परिवर्तनको साल हो 2020 2077 हाम्रो लागि।
कस्तो खालको परिवर्तन आउँछ? कुन देश चाहिँ शक्तिमा आउँछ भनिदिनुहोस्, कुन देश चाहिँ शक्तिमा आउँछ अबको दिनमा विश्वमा हेर्ने हो भने?
के भन्नुभयो? कस्तो कुन देश? अब विश्वमा यो ऊ भनेर म किन भन्छु? म नेपाली हुँ, मलाई नेपालकै प्रेम छ, मलाई यो ऊ देश भनेर शक्ति। अब शक्तिशाली त यसो विचार गर्दा चाइना नै देख्छु, इन्डिया पनि भोलि हुनसक्छ, मैले देखेको यही नै हो।
त्यसो भने नेपालमा पनि अहिले सरकारसँग चाहिँ आलोचित सरकार चाहिँ अलि आलोचित भइरहँदा अबको सरकार चाहिँ के परिवर्तन हुने सङ्केत हो अब चाहिँ?
नेपाललाई पनि हजुर होइन। अब यसो छ, अब यो साल भनेको परिवर्तनको साल हो। तपाईँको दारी पलायो भने नि पत्रकारजी, तपाईँले के लामो दारी पालेर हिँड्नुहुन्छ समाजमा राम्रो देखिन कि दारी काट्नुहुन्छ? ल भन्नुहोस् त, काट्नुहुन्छ नि। तपाईँ हिजो अस्ति देख्दा मैले त्यो लकडाउनले दारी नै काट्न पाइनँ भनेर देखिरहेको थिएँ।
त्यसो भने सरकारलाई पनि अहिले उडाउनु पर्यो।
पख्नुहोस् न उदाहरण। अब हेर्नुहोस्, मैले उदाहरण दिइरहेको छु के तपाईँलाई, जस्तो त्यो दारी खुर्किएपछि त्यही मान्छे कति राम्रो हुन्छ, दारी भने डर लाग्दो कहाँ देखेँ तपाईँलाई मैले, म त्यही के माताजी पत्रकार भाइ अस्ति नै आएको थिइनँ, ए हो त नि अहिले त फरक देखेको छु भनिसकेपछि यो परिवर्तनको साल फेरि यो दारी खुर्किने जस्तो केटा मान्छे भएको हुनाले मैले यो उदाहरण दिएँ है तपाईँहरूलाई, कतिजनालाई रिस नउठ।
हो, त्यसो भने अब राम्रो दारी आउँछ नेपालमा पनि।
राम्रो दारीको कुरै गरेको छैन नि, त्यो त उदाहरण पो दिएको त, दारी खुर्किएर राम्रो बारी बनाउने, यो बारीमा चाहिँ बाँझो थियो अस्ति, अहिले बारी लगाइरहेछ होइन भन्नुहोस् त। हरेक मान्छे परिवर्तन हुन्छन् र अब देशका नेताहरू पनि परिवर्तन हुन सक्ने साल हो यो।
हो,
र तिनै नेता हुन्, तिनै मुहार हो। माताजी तिमीले के भविष्यवाणी गरेको भनेर अस्ति मलाई एकजनाले कमेन्ट गर्नुभयो। तिनै नेता पनि हो, तिनै मानिस हुन्, तिनै खाना खान्छन्, खाना कुनै परिवर्तन छैन। तर अर्को शक्तिशाली युवा, अर्को शक्तिशाली एउटा चाहिँ यो योग देखिन्छ अबको उसमा। हेर्नुहोस्, युवा जाग्ने भनेर के तपाईँ म हामी होइन, हामी पनि होइन, तर यस्तो हो कि देशलाई बचाउने, सुरक्षित गर्ने, बाहिर देशबाट पनि परिवर्तन गराउन सक्ने खालको एउटा योग देखिन्छ।
कुन शक्ति हो त्यो माता भनिदिनुहोस्।
अब यो शक्ति किन अहिले भन्छु, फेरि अन्तर्वार्ता दिन्छु नि म, एकैचोटि बोलेर हुन्छ पत्रकार भाइ।
त्यसो भने सरकार चाहिँ अब परिवर्तन हुने सम्भावना छ।
अब हेर्नुहोस्, परिवर्तन हुन्छ, तर एउटा कुरो पनि राखिहाल्छु है, अहिले प्रधानमन्त्रीलाई हामीले मान्नुपर्छ होइन, हाम्रो देशको प्रधानमन्त्री हो, हामीले खिसी गर्ने, उडाउने, बचाउने त्यो होइन।
हो
म उडाउन, बचाउन, बिगार्न, भत्काउन जन्मिएको मान्छे होइन, म यही देशको नागरिक हो, मैले पनि भोट हालेको हो है। सुन्नुहोस् है यहाँ कुरो, अर्को I contact गर्नुहोस्। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो देशको प्रधानमन्त्रीलाई हामीले आशीर्वाद दिनुपर्छ। उहाँ बिरामी हुनुहुन्छ, बिरामी मान्छेलाई अलिकति माया प्रेम पनि गर्नुपर्छ, तर उहाँलाई प्रेम गर्ने मानिसहरू अलिकति टाढा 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 हुँदै जाने खालको पनि ग्रह देखिन्छ।
हाम्रा प्रधानमन्त्रीको चाहिँ के भयो मिस्टेक चाहिँ के हुन गयो ठ्याक्कै भन्नुहोस् त।
यो पहिले हाम्रा प्रधानमन्त्रीलाई अब मिस्टेक के मिस्टेक भन्नु, काम गर्दै जाँदा तपाईँको पनि त मिस्टेक हुन्छ नि।
हो हो हो
मैले पनि के हेरेको कुरा सर्वै सर्व मिल्या छ र भन्या, आजसम्म मिलो भन्दै आउँछन्, खोइ कुन मिलेन भन्या छैनन् मलाई। त्यही राज संस्था चाहिँ कहिले आउने हो, खै त माताजी 14 वर्ष भयो भन्छन् फेरि, त्यसको पनि त समय आउँछ नि। म के हिजो 14 वर्ष अगाडि सानी थिएँ, ठुली भएँ अहिले म, होइन? पहिला अलि धेरै बोल्थेँ, अहिले कम बोल्छु, त्यो सबै कुरा छ नि होइन र?
हो हो
पहिला अलि इङ्ग्लिसबाट बोल्थेँ, अहिले नेपालीमा बोल्छु। के छ त्यो बेला पढ्दै थिएँ र नि इङ्ग्लिस आउँथ्यो नि मलाई। आज मैले जे छ त्यो पो मैले बोल्दछु त। आज म नेपाली बोल्छु, पख्नुहोस् न कुरो मलाई गर्न दिनुहोस्।
तपाईँले
अब त्यस कारणले गर्दाखेरि हेर्नुहोस् पत्रकारजी, सासै नरोकी बोलिन् माताजी भन्नुहुन्छ होला, यो भित्रबाट आएको दैवीय शक्तिलाई रोक्न सकिँदैन। म सबिता आचार्य बोल्न त अहिले इन्टरभ्यू दिएपछि बोलौँला, मेरो सबिता आचार्यको बोलाइ नै फरक छ, तर यो अलौकिक माता बोलिराखेको हुँदाखेरि चाहिँ कन्ट्रोल गर्ने क्षमता कमै हुन्छ, किनकि बोल्यो कि सकिएको, ए भाइ तिम्रो दुईवटा श्रीमती, कहाँ हुनु, ए नढाँट न यता हेर मलाई, अस्ति लभ गरेर छोडा होइन त तिमीले, ए माताजी हो त्यो पनि टर्छ र, टरिहाल्छ नि भाइ, कस्तो तिमीले कुरो नबुझेको भनिसकेपछि त्यो एउटा उदाहरण हो, मैले उदाहरण दिँदैछु। प्रधानमन्त्रीले के गलत गर्नुभयो भन्नुभएको छ तपाईँले होइन मलाई क्वेसन। गलत त उहाँले गरे होइन, उहाँलाई दिने सल्लाह दिने केही व्यक्तित्वहरू पनि अलिकति ऊ छ। अब मैले 2075 सालमा चैत 17 गते एउटा पत्रिकामा मैले पूर्वाञ्चल दैनिक पत्रिकामा भनेको थिएँ, यो दुईजना मिल्नु भनेको नेकपा भनेको टेकपा हो पनि, कतिपल्ट तपाईँहरूलाई नि बोले हो कि होइन?
त्यसो भने यो दुई पार्टी एक हुँदैन, मिलन बिन्दु सकिया हो।
अब एकछिन न होइन, अब यो यसो छ, दुईमा मिलन बिन्दु त सकिएको के भन्नु, बाहिर देख्दा ठिकै हो होइन र? तपाईँले अर्काकी श्रीमती ल्याउनु भयो भने तपाईँकी घरकी श्रीमती रिसाउँछिन् कि रिसाउँदैनन् पत्रकार भाइ? ल भन्नुहोस् त, पख्नुहोस् न हौ, अर्काकी श्रीमती ताक्ने राम्रो हो त?
त्यसो भने पदत्याग गर्नु पर्यो भने
हो, त्यही कारणले माओवादी भिन्दै थियो, आफ्नै इज्जत थियो, एमालेको भिन्दै इज्जत थियो, त्यस कारणले गर्दाखेरि भावना पनि अलिकति फरक छ।
हो हो
तर पनि भए तापनि सम्बन्ध ठिकै हो, तर ठिकै भएर पनि सकारात्मक चाहिँ मैले देखेको छैन।
पदत्याग गर्नु पर्यो भने
र अब पख्नुहोस् है, अब प्रधानमन्त्रीलाई मै आफै लामो प्रधानमन्त्री मै हुन्छु 5 वर्ष भन्ने भावना पनि छ जागेको, तर उहाँले छन त छ, हाम्रा लागि पनि हुनुहोस्, तर उहाँलाई गर्नको लागि अलिकति दिँदैनन् कि भन्ने कुरा एउटा बाटो छ अर्को।
हो,
र अर्को कुरा पनि जोडौँ है, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, माधव कुमार नेपालको थोरै जोड्छु है। माधव कुमार नेपाल सबै नेतामध्ये मैले दर्जनौँ नेता 10-12 वर्ष अगाडि नै भेटिसकेको छु, नाम नभनौँ कतिपय गोपनीयता पनि हुन्छ, उहाँहरूको नाम भन्नु नि मिल्दैन। माधव कुमार नेपाललाई मैले सज्जन, इमान्दार, थोरै बोल्ने, सबै देशसँग मिले म त एक भएर मिलाउने अनि सम्झौता गर्न पनि सहजै सक्ने भन्ने एउटा नेता मैले त्यो देखेको छु र स्ट्याटस पनि लेखेँ।
त्यसो भने उहाँ शक्तिमा आउँछ अबको दिनमा।
शक्तिमा आउन सक्ने सम्भावना बढ्दो रूपमा छ भाइ, पत्रकार भाइ। उहाँ आउनुभयो भने, उहाँलाई प्रधानमन्त्री बनाउनु भयो भने सबैजना ओके हुनेछन्, एक हुनेछ।
त्यसो हो भने
त्यस कारणले केही समय राम्रो पनि परिस्थिति आउँछ।
हजुर यस्तो छ नि, अब कतिपयले यस्तो पनि आकलन गरिरहेका छन्, हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ यदि पद त्याग गर्नु पर्यो भने चाहिँ पार्टी फुटाउँछन् है भनेर एउटा आकलन गरिरहेका छन् नि, त्यस्तो हुन्छ कि हुँदैन?
हजुर, अब अब पत्रकारजी, म कुनै नेता होइन, कुनै सांसद होइन, कुनै मलाई फुलमाला लगाएर सम्मान गरेर म कुनै मन्त्री होइन, मेरो त्यो पद छैन, मैले त्यहाँ बोल्न पनि मिल्दैन, देखे जति सबै कुरा बोल्ने म कुनै भगवान पनि होइन।
हो हो
मैले यति भनेको छु, मेरो कुरो बुझ्नुहोस्। नेकपा टेकपा भनेर जमानादेखि बोल्ने मै हुँ। यो मिलन केसी भन्ने भाइ छ एउटा, त्यो खत्री, त्यसलाई थाहा छ, अर्कोलाई थाहा छ, अर्कोलाई थाहा छ, होइन?
खत्री हो।
म सबैलाई माया गर्छु भाइहरू भन्छु, पत्रकार भाइहरू कतिपय पढेर पत्रकार बनेका छन्, कोही नपढी युट्युबको भाँडो बोकेर हिँड्या पनि छन्, सबैलाई म पत्रकार पनि भन्दिनँ। मैले पनि 2065 सालमा पत्रकारिता अध्ययन गरेको मान्छे हुँ, हेर्नु सर्टिफिकेट पनि छ, म पनि त्यो भाँडो बोकेर हिँड्न पनि सक्छु, तर अहिले म अरूको सेवा गर्दा गर्दै मेरो त्यो भाँडो बोक्ने समय पनि छैन। मेरो कुरो सुन्नुहोस्, जे बोल्छु जे आउँछ त्यो बोलेको हो मैले। हेर्नुहोस्, अब नेकपा टेकपा भनेको छु, फुट्छ टुट्छ भन्न मैले मिल्दैन है, अलिकति अप्ठ्यारो चाहिँ स्थिति छ है यसमा, यसले अप्ठ्यारो गर्छ
त्यसो भने माधव नेपाल अबको प्रधानमन्त्री, भावी प्रधानमन्त्री हुनुहुन्छ अबको दिनमा?
होइन। अबको दिनमा नजिकै आएको छ होइन, भइहाल्यो भने यो समय आएको छ, नत्र भने सकिन्छ समय। उहाँ अगाडि बढ्नुपर्छ, उहाँले कोसिस जारी राख्नुपर्छ। उहाँले कोसिस जारी राख्नुभयो भने सम्भावना बढ्दो रूपमा उहाँको देखिन्छ। उहाँ प्रधानमन्त्री हुन पर्छ।
उहाँ आउनुभयो भने कस्तो हुन्छ देशमा, कस्तो हुन्छ?
मैले भनिसकेँ, केही विकास केही परिवर्तन हुन सक्ने सम्भावना छ। पहिला हुँदा किन भएन? एक वर्ष भएर के हुन्छ त हजुर पत्रकारजी? 14 वर्षसम्म के भयो त यहाँ? महँगी बढ्यो, गरिबीहरू भए, देश गरिबी भयो, ऋणी बन्यो, हेर्नुहोस् धर्मको हिंसा भयो, विदेशी धर्म आयो। यता हेरौँ न I contact, अर्को हिन्दू धर्म मासियो, धर्म ऊ बलात्कार बढे, सुन तस्कर बढे, ढग्गा प्रकरण बढे।
हो
ल हेर्नुहोस् कल कारखानाहरू बेचिए, यता हेरौँ न कस्तो बिगारेको मुख, कल कारखानाहरू बिग्रिए, ती सबै बेचे।
हो हो,
ल हेर्नुहोस् त, हेर्नु यहाँ माधव नेपालै प्रधानमन्त्री हुँदा त्यो सबै आउँछ भनेको छैन, राजा हुँदा आउँछ।
त्यो सबै परिवर्तन चाहिँ आउँछ माधव नेपाल आउनुभयो भने।
राजा राज संस्था फर्किन्छ। हेर्नुहोस्, राज संस्था नफर्किसम्म मुलुक बन्दैन। मैले यो बारम्बार भनेको छु। अनि फेरि कसरी भन्नु होला, अहिले भर्खरै राजा आइहाल्ने चाहिँ ठोकुवा गरेको छैन है। मैले 14 वर्ष भयो भनेको पनि अब समय साह्रै टाढा चाहिँ छैन। बाहिर देशले नेपाललाई राजा राख्नुपर्छ भन्ने आउँछ आउँछ यो त।
राजालाई चाहिँ
र यिनै नेताहरूले राजा राख्नेवाला हुनुहुन्छ, यो पनि ग्यारेन्टीको साथ।
हो हो, पक्कै पनि
अहिले कतिपय माओवादीका नेताहरू पनि माताजी 10 वर्ष अगाडि हजुरसँग डिस्कस गरेको थियो फलान ठाउँमा हो कि क्या हो भन्न थालिसके। ल हेर्नुहोस्, अब ल हेर्नुहोस् त, भनिसकेपछि यो स्थिति छ। अब राजा आएपछि मुलुकले विकास पाउने, राजा यस्तो राजा कि त्यो ल्याङ ल्याङ फ्याङ फ्याङ गर्ने होइन, यस्तो कडा शासनमा आउनेछ। मैले देखेको त्यो स्थिति देखेको छु। र युनाकी हिमानी शाहको पनि बलियो ग्रह छ, हृदयेन्द्र सरकार राजा हुने ग्रह छ, ज्ञानेन्द्र सरकार महाराज धीराज सरकार 1 सेकेन्ड भए पनि, 1 मिनट भए पनि, 2 मिनट भए पनि, 1 दिन भए पनि, 1 घन्टा भए पनि राजा हुन पर्छ। कुरो बुझ्नुभयो नि?
आउने योग चाहिँ छ।
यो आउने योग छ।
हामी
अर्कोको देशले पनि नेपाललाई राजा राख्नुपर्छ भन्ने खालका भावनाहरू जागेर आउँछ। कुरो बुझ्नुभयो? अब यसकारण नेताहरूले नै सकारात्मक भाइ पनि बुझ्नेवाला छन्।
हो हो, पक्कै पनि।
कुरा त्यसो छ।
अब हामी अन्त्यमा पनि छौँ र पछिल्लो अवस्थामा चाहिँ हाम्रा प्रहरीका चाहिँ प्रमुख, हिजोको चाहिँ पूर्व प्रमुख जो चाहिँ एउटा हिजो चाहिँ गुन्डागर्दीलाई चाहिँ निर्मूल पार्छु भनेर आउनुभएका व्यक्तित्व हुनुहुन्छ उहाँ सर्वेन्द्र खनाल सरलाई चाहिँ उहाँलाई चाहिँ पछिल्लो अवस्थामा सभासद अपहरणको चाहिँ एउटा मुद्दा पनि लागेको छ, अपहरणको चाहिँ एउटा आरोप पनि लागेको छ। त्यो भएको हिसाबले उहाँले चाहिँ हिजोको दिनमा चाहिँ अहिले चाहिँ यो खालको आरोप लागिरहँदा चाहिँ हिजो उहाँ एउटा पावरमा हुँदाखेरि चाहिँ उहाँले कतै हिजोको दिनमा पनि शक्तिको प्रयोग गर्यो कि भन्ने खालको एउटा चाहिँ मानिसहरूको आकलन रहेका छन् नि, यसमा चाहिँ के छ हजुरको धारणा?
मैले सर्वेन्द्र खनाललाई चिनेको लगभग 5, 7, 8 वर्ष भयो। उहाँलाई म भेट्ने गएँ, उहाँ पनि सायद मलाई भेट्न आउनुभयो। त्यो कुरा खासै त्यो यो युट्युबहरू केही पनि थिएनन्। उहाँलाई मैले कुमार घैँटी सम्झिन पुगेँ। कुमार घैँटीलाई पनि मैले 8-9 वर्ष अगाडि भविष्यवाणी गरेकी थिएँ।
हो
उहाँ मेरो प्रिय भक्त हुनुहुन्थ्यो।
हो
अब हुनुभयो भन्दैमा म डन गुन्डा भने बिल्कुल होइन।
हो
कुमार घैँटीकी सासू मेरो सुलोचना हुनुहुन्छ, उहाँ युकेमा हुनुहुन्छ, उहाँ मेरो भक्त पनि हो, उहाँलाई पनि सम्झेँ मैले यसैबाट।
हो
कुमार घैँटीलाई मैले कालो लुगा लाउनुभयो भने ठाउँको ठाउँ मृत्यु हुन्छ, हत्या हुन्छ भनेको थिएँ। कालै लुगामा ड्याम्म लड्नु भएको छ, त्यो भिडियो गएर हेरे हुन्छ।
हो
त्यो हत्या गर्ने पनि उहाँ सर्वेन्द्र खनालै हुनुहुन्थ्यो। त्यही दिन सर्वेन्द्र खनालसँग मेरो भेट भएको थियो।
हो।
उहाँलाई मैले सुनाएँ, मैले त हजुर कुमार घैँटी हजुरले भनिसकेको रहेछ सुनेको थिएँ। मैले त अन्तर्वार्तामा पनि भनेको थिएँ, केही पत्रिकाहरूमा पनि आएको थियो, कुमार घैँटीले पनि केही डनहरूलाई सुनाउनु पनि भएको रहेछ। त्यो कुरा सम्झेँ भनिसकेपछि मैले उहाँलाई पनि सम्झेँ। मलाई एकदमै सपोर्ट गर्ने त्यो कुमार घैँटे डन भए पनि मैले डन के हो मलाई थाहा थिएन, तर चाहिँ अर्जुन नरसिंह केसी, जगदीश नरसिंह केसीहरूको घरमा जाँदा त्यसरी भेट भएको हो होइन, उहाँहरूको माध्यमद्वारा।
त्यसो भने सर्वेन्द्र खनालसँग चाहिँ के के कुराकानी भयो तपाईँको?
सर सक्नुहोस् न, अब मेरो त्यो बेला त कुरा अरू बेला पनि फोनमा कुराकानी हुन्छ।
हो
उहाँलाई आइजिपी बन्ने पनि भविष्यवाणी गरेका थिएँ, भन्नु पनि भयो होइन, त्यो पनि सकियो।
हो
उहाँ राम्रै मान्छे हो।
हो।
अब अपहरणको कुरा गर्नुभयो तपाईँले है, यो बडो अचम्मको कुरा छ। तपाईँ मेरो घरमा आउनुभयो, मलाई माताजी ऊ त्यहाँ पर मिटिङ छ जाउँ न है भन्नुभयो भने के अपहरण हुन्छ त? त्यो त अपहरण हुँदैन।
त्यसो भने किन आरोप लागिरहेछ अहिलेको अवस्थामा?
रातारात उठाएर लिएर जाने पो अपहरण हुन्छ त। ए हजुर पट्टीसट्टी बाँधेर सब भग्नुहोस् ल।
लकडाउनको उल्लङ्घन गर्नुभएको छ नि त उहाँ आफू स्वयं।
अब त्यो त रुल्स एन्ड रेगुलेसन होला नि त, माथिका मान्छेलाई त नियम त्यही त होला नि होइन, हामी गरिबको लागि पो केही छैन त।
त्यसो भने त्यहाँ अपहरणको चाहिँ कुनै सिनेरियो देखिँदैन?
अब पख्नुहोस् न, आएर बोलाउने, खाना खाने, बस्ने, फोटो खिच्ने, सेल्फी खिच्ने, त्यसलाई नि अपहरण भनिन्छ त। मैले मेरो बुझाइमा चाहिँ। अब अर्को कुरा, म कुनै पार्टीमा छैन, म कुनै राजनीति दलको होइन, म कुनै राष्ट्रप्रेमी हो।
हजुर, हो
म देशलाई विकास हुनपर्छ, हिन्दू धर्म विश्वको पुरानो धर्म हो, आफ्नो प्राचीन धर्मलाई मान्नुपर्छ, संस्कारलाई सिस्टमलाई बुझ्नुपर्छ, पुरातन परम्परा संस्कारलाई विधि विधानमा मान्नुपर्छ भन्ने व्यक्ति हुँ म। त्यस कारणले गर्दा तपाईँलाई हेरिराख्दा तपाईँ छक्क पर्नुभयो, अपहरण आइरहेछ माताले होइन, मैले त्यो पनि भन्न खोजेँ होइन, हो पनि भनेको छैन नि त मैले, र होइन पनि भनेको छैन। तर सक्नुहोस् है, अब जसको शक्ति त्यसको भक्ति नि त।
आइजिबी साहब नै जानुको कारण चाहिँ के रहेछ माताजी त्यहाँनिर?
पहिला सबै बुझेको हो, भर्खर आइजिबीबाट रिटायर हुनु भएको हो, केही न केही त होला नि त हो, काम कुरो हो, बुझ्नु न।
उहाँको गल्ती छैन त्यसमा?
अब उहाँको गल्ती नै छैन भनेर कसैले अराएर मैले काम गरिनँ भने के मेरो मलाई फटा भन्नुहुन्छ? मैले तपाईँ होइन, अब त्यो त अराएकै हो नि होइन, नअराई त त्यतिकै जानु भएन।
त्यसो भने माथिल्लो तहबाट नै अराइया छ त्यहाँ हो।
लकडाउन उहाँ त नागरिक हुनुभएको छ अहिले सामान्य, अब केही त होला, त्यो त रियल हो र हुन त होइन।
त्यसको पछाडि उहाँलाई केही न केही चाहिँ उहाँलाई पनि केही पाउँछु भन्ने चाहिँ आशा छ।
अब केही पाउँछु भन्ने त म जान्दिनँ हजुर, त्यो त उहाँहरूको भित्री कुरा हो। तर चाहिँ बोलाएर लगेर खाना खानु, गाडीमा भिन्दा भिन्दै गाडीमा आउनु, त्यसलाई अपहरण चाहिँ भनिँदैन हजुर, त्यसलाई अपहरण मान्दिनँ म।
त्यसो भने टेकुसम्म चाहिँ एउटा पूर्व प्रधानमन्त्रीज्यू, एउटा सभासद जस्तो व्यक्तिले चाहिँ मलाई चाहिँ अत्याचार गर्यो भनेर गइरहँदा चाहिँ त्यसलाई अपहरण भन्नु मिल्दैन?
अब हजुर त्यो त अहिले तपाईँले मलाई यहाँ के गर्नु भने मलाई फलानु गरो भनेर त्यही त हो नि, माथिको त जे छ जे बोल्यो त्यही हुन्छ यहाँ त, कुरो बुझ्नुभयो? मियो बिनाको दाइँ छ, सत्य तथ्य चाहिँ बुझ्नुपर्छ।
त्यसो भने सभासदपट्टिको गल्ती हो?
अब अर्को कुरा होइन, अब कसैको गल्ती भनेर किन बाहिर हुइयाँ मचाउने भन्या, मैले त हुइयाँ मचाउनु खोज्या होइन नि।
तपाईँले त ठ्याक्कै भन्नुहुन्छ नि, मिलाउनुहुन्छ नि।
तपाईँको मैले ठ्याक्क म पनि त्यता राजनीति छैन नि त, कति कुरा देखेछ ती भन्न नि मिलेन नि।
हो हो।
तर बोलाएर लगेर त्यहाँ खाना खाएर बसाएपछि त्यसलाई चाहिँ के भन्छ, अपहरण चाहिँ भनिँदैन भन्ने मेरो चाहिँ एउटा अलौकिक बाणी, यो चाहिँ मेरो कुरो।
हामी अन्त्यमा छौँ र अन्त्यमा चाहिँ तपाईँलाई धेरैजनाले मन पराउनुहुन्छ, धेरै तपाईँको विचारहरू चाहिँ धेरैजनाले सुन्नु पनि हुन्छ। त्यस भएको हिसाबले चाहिँ समग्रमा अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब समग्रमा चाहिँ म के भन्न चाहन्छु भने जसले मलाई माया गर्नुभएको छ, प्रेम गर्नुभएको छ, जसले सबिता आचार्य चाहिँ यसो हो है उसो हो भन्नुभएको छ, भविष्यवाणी देखाउनु भएको छ, लाखौँ भक्तजनहरूले मलाई फलो गर्नुभएको छ, उहाँहरूलाई एकदमै धेरै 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 नै धन्यवाद दिन चाहन्छु। खुसी हुनुहोस् होइन, खाना खानुहोस्, चिन्ता चाहिँ बन्द गर्नुहोस्। यो कुरा हजुरहरूलाई यति भनौँ भने नि माताले राम्रो बोल्नुभयो, म अब खाना खान्छु भन्ने हुँदो रहेछ के कतिपयलाई होइन, कहिलेकाहीँ माताको प्रेमीहरूलाई त हुन्छ नि त, माता भक्तहरूलाई त। त्यस कारणले गर्दाखेरि सबैलाई यही भन्दै फेरि तपाईँहरूसँग अर्को पार्टिसनमा भेट्ने विचार गर्दै तपाईँहरूलाई पनि राम्रोसँग यात्रा गर्नुहोला।